इंडियन मीडिया मनीषा कोइरालालाई नमक हराम भन्यो। देखो भाई लोग, मैं जिस ऑफिस में 20 साल से काम कर रहा हूं, मैं अपने मालिक को बॉस कहता हूं, बाप नहीं।
नेपालले नयाँ नक्सा जारी गरेपछि त्यसको समर्थन गरेकी अभिनेत्री मनीषा कोइराला विरुद्ध नकारात्मक टिप्पणी गर्ने भारतीयहरूलाई एक ट्विटर प्रयोगकर्ताले जवाफ फर्काएका छन्। कोइरालाकै नामबाट सञ्चालित एक ट्विटर ह्यान्डलमा प्रयोगकर्ताले लेखेका छन्, श्रम बेच्न हुन्छ तर स्वाभिमान बेच्नु हुँदैन। नेपालको नयाँ नक्सा मन्त्री परिषदले पारित गरेको बारे परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको गरेको रिट्विटलाई समर्थन जनाउँदै कोइरालाले हाम्रो सानो देशको गरिमा कायम राख्नु भएकोमा धन्यवाद। यी तीन महान देशहरूबीच शान्तिपूर्ण र सम्मानजनक वार्ता हुने आशा गरेका छौँ लेखेकी थिइन्। सोमबार बसेको मन्त्री परिषद बैठकले भारतद्वारा अतिक्रमित नेपाली भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर तयार पारेको नयाँ नक्सा जारी गरेपछि अभिनेत्री कोइरालाले सरकारी कदमको प्रशंसा गरेकी थिइन्। लगत्तै भारतीय मिडियाहरू र त्यहाँका केही मानिसहरूले कोइरालामाथि निकै तल्लो स्तरको टिप्पणी गर्न थालेका छन्। कोहीले मनीषा कोइराला देश निकाला गर्नुपर्ने माग गरेका छन् भने कोहीले उनी भारतको खान्छन्, चीनको गीत गाउँछिन्सम्म भन्न भ्याएका छन्। एबीपी न्युजले मनीषालाई चीनको निर्देशनमा एक्टिङ गरेको आरोप लगाएको थियो। च्यानलले आफ्नो स्क्रोल लेखेको थियो, भारतको खाएर चीनको गीत गाउँछौ। कतिपय भारतीयहरूले मनीषाको ट्विटमा कमेन्ट गर्दै उनलाई भारत छाड्न पनि भनेका छन्। त्यस्तै नेपाली कलाकारहरूले पनि मनीषा कोइरालालाई साथ दिन थालेका छन्। बलिउडकी चर्चित नेपाली अभिनेत्री मनीषा कोइरालाको एउटा ट्विट अहिले चर्चामा छ। ट्विटसँगै भारतीय मिडियामा मनीषा कोइरालाको चर्चा फेरि एकपटक उचाइमा चुलिएको छ। मनीषा कोइरालालाई अहिले भारतीय मिडिया र सामाजिक सञ्जालमा आक्रमणको तारो बनाइएको छ। नेपाली राष्ट्रियताको पक्षमा मनीषाले गरेको एउटा ट्विटलाई लिएर भारतीयहरू निम्न स्तरको गाली गलोजमा उत्रिएका छन्। भारतीय मिडियाको आरोप छ, मनीषाले भारतको नुन खाएर चीनको पक्ष पोषण गरेकी छन्। एबीपी न्युजले ठाडै भन्यो, भारत की खाओगी चीनका गाना गाओगी। उनले चीनकै उक्साहटमा यो ट्विट गरेको भन्ने सम्मको आरोप समाचारमा लगाएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले गरेको ट्विटलाई रिट्विट गर्दा उनले धेरै गाली खानु परेको छ। उनले लेखेकी थिइन्, हाम्रो सानो देशको आत्मसम्मानमा कायम राख्न नेपाल सरकार सफल भएकोमा धन्यवाद दिएकी थिइन्। यसैबीच नेपाली कलाकारले भने मनीषा कोइरालाको खुलेर समर्थन गरिरहेका छन्। यसैबीच नेपाली चलचित्रका चर्चित नायक राजेश हमालले फेसबुकमा भिडियो नै सार्वजनिक गर्दै आफ्नो भनाई राखिसकेका छन्। हमालले अंग्रेजी भाषामा सार्वजनिक गरेको आफ्नो विचारमा भनेका छन्, छिमेकी मित्र राष्ट्र भारतको पछिल्लो गतिविधिले हामीलाई सबैलाई नेपालीलाई मर्माहत बनाएको छ। इतिहास नै साँची छ कि लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालकै भूभाग हो। हमालले भारतको पछिल्लो समयको गतिविधि स्वीकार्य नभएको पनि उल्लेख गरेका छन्। उनले सम्पूर्ण नेपाली जनताले आफ्नो सीमाको विषयमा कुनै पनि खालको सम्झौता नगर्ने उल्लेख गरेका छन्। हास्य कलाकार दीपक राज गिरी चाहिँ भारतीय मिडियाको प्रोपोकाण्डालाई एक भिडियो सार्वजनिक गर्दै हाकिमको भन्दा बाबुको माया बढी हुने बताएका छन्। मनीषाको समर्थन गर्दै गायिका इन्दिरा जोशी लेख्छिन्, आफ्नो अद्भुत अभिनय क्षमताका कारण उनले बलिउडमा थुप्रै योगदान दिएकी छिन्, कैयौं हिट चलचित्र दिएकी छिन्, कर पनि तिरेकी छिन्। यो व्यक्तिगत कुरा होइन, सेवाको आदान प्रदानको कुरा हो। इन्दिराले मनीषालाई एक शक्तिशाली र प्रतिभाशाली महिलाको रूपमा चित्रित गरेकी छिन्। इन्दिरा अगाडि लेख्छिन्, क्यान्सरसँग लडेकी एक बहादुर महिला धेरैका लागि उदाहरण हुन्, त्यस सत्यको पक्षमा उनी उभिएकी छिन्। नायिका पूजा शर्माले नायिका मनीषा कोइरालाले बलिउडमा आफ्नै क्षमताले राज गरेको भन्दै भारतीय मिडियामाथि आक्रोश पोखेकी छिन्। नायिका शर्माले लेखेकी छिन्, मनीषा कोइरालाको ट्विटलाई लिएर भारतीय मिडियाहरू रोइलो गरिरहेका छन्, तर उनीहरूले सत्यता के हो भनेर केलाएर समाचार बनाउने र खोजी गर्ने चेष्टा समेत नगरेको उनको आरोप छ। पूजा अगाडि लेख्छिन्, मनीषा दिदीले भारतको नुन भिख मागेर खानुभएको होइन, आफ्नो कलाकारितामा उभिएर खानुभएको छ। मनीषा दिदीको योगदानलाई लत्याउँदै उल्टै अपशब्द बोल्ने मिडियाप्रति टिठ लागेर आएको छ। उनले कामको सिलसिलामा विश्वको जुनसुकै देशमा बसे पनि जब देश र आफ्नो जमिनको कुरा आउँछ त्यति बेला देशकै पक्षमा बोलिन्छ भन्दै लेखेकी छन्। जन्म दिने आमालाई पराई ठानेर आफ्नो आमाको अङ्ग लुच्ने पराईलाई आमा भन्न सकिँदैन, चेतना भया भनेर उनले लेखेकी छन्।
यति बेला सामाजिक सञ्जालमा र समाचारका शीर्षकहरूमा मनिषा कोइरालालाई लिएर समाचारहरू आउन थालेका छन्। उनी भारतमा अभिनय गर्छिन् र त्यहाँ कलाकारितामा उनले राम्रो प्रभाव पारेकी छिन्। बलिउडमा 90 दशकमा उनले निकै राम्रो छाप छोडेकी थिइन्। पछिल्लो समय उनी क्यान्सरसँग लडेर अहिले आराम गरिरहेकी छिन्। उनले एउटा राष्ट्रियताको विषयमा, आफ्नो देशको विषयमा ट्विट गर्दा त्यो ट्विटले यति बेला भारतलाई नै हल्लीचल्ली मचाएको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।